बिरामी बोकेको एम्बुलेन्स, शव वाहन, त्यस्तै गरी यो अस्पतालमा कार्यरत परिचय पत्र प्राप्त चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारीको आवागमनका लागि प्रयोग हुने सवारी साधनहरू, त्यस्तै अन्य अत्यावश्यक सेवामा खानेपानीको ट्याङ्कर, दुध बोक्ने सवारी साधन, दमकल, दूरसञ्चार तथा केबल सेवाका लागि प्रयोग हुने सवारी साधन र निर्वाचन आयोगबाट जारी परिचय पत्र वाहक, पर्यवेक्षक, अवलोकनकर्ता, अनुगमनकर्ताको सवारी साधनले पनि अनुमति आवश्यक पर्दैन। त्यस्तै फोहोर मैला ओसार पसार गर्ने सवारी साधन, विदेशी पर्यटक मात्र बोकेको हरियो नम्बर प्लेट भएको सवारी साधन, सुरक्षाकर्मीले प्रयोग गर्ने सुरक्षा निकायको सवारी साधनका अलावा कूटनीतिक नियोग, युएन एजेन्सी र द्विपक्षीय एवं बहुपक्षीय विकास साझेदार संस्थाहरूमा कार्यरत कर्मचारी पदाधिकारीहरूले प्रयोग गर्ने निलो नम्बर प्लेटका सवारी साधनहरूलाई अनुमति आवश्यक नपर्ने गरी मापदण्ड स्वीकृत भएको छ। त्यस्तै गरी सूचना तथा प्रसारण विभाग वा प्रदेश सञ्चार रजिस्ट्रारको कार्यालय वा प्रदेश सरकार मातहतको सञ्चार प्राधिकरण वा त्यस्तै प्रकृतिको नियामक निकायबाट जारी गरेको प्रेस पास वा प्रचलित कानुन बमोजिम दर्ता भई प्रेस काउन्सिलमा सूचीकृत भएका सञ्चार गृहका पत्रकार साथीहरूको चाहिँ परिचय पत्रको आधारमा समेत यो सवारी साधनको हकमा त्यस्तालाई अनुमति लिन पर्ने व्यवस्था गरेको छ। त्यस्तै गरी आयोगले यो अशक्त व्यक्तिहरूको हकमा समेत मतदानलाई सहजीकरण गर्नलाई वडा कार्यालयको सिफारिसमा सम्बन्धित निर्वाचन अधिकृतले अनुमति पत्र दिने व्यवस्था गरिएको छ भने पूर्ण अपाङ्गता अथवा क वर्ग र ख वर्गका अपाङ्गता भएका व्यक्तिहरूको हकमा भने उहाँहरूको अवधि कायम रहेको परिचय पत्रको आधारमा उहाँहरूले सवारी साधन प्रयोग गर्दा अनुमति नचाहिने छ भने अन्यको हकमा सम्बन्धित मतदान अधिकृत निर्वाचन अधिकृतले चाहिँ अनुमति दिने व्यवस्था गरिएको छ आवश्यकताको आधारमा। त्यस्तै मानवीय उद्धार तथा सहायता एवं आपतकालीन अवस्थामा प्रयोग गर्ने सवारी साधनको हकमा सम्बन्धित जिल्लामा प्रमुख जिल्ला अधिकारीले चाहिँ व्यवस्थापन गर्न सकिनेछ भने त्यसका लागि जिल्लामा एउटा सानो समिति पनि व्यवस्थापन गरिएको छ। अरूको हकमा भने उम्मेद्वार निर्वाचन प्रतिनिधिहरूले चाहिँ सम्बन्धित निर्वाचन अधिकृतबाट तोकिए बमोजिमको चाहिँ मापदण्डको आधारमा चाहिँ अनुमति पत्र प्राप्त गर्छन् भने अन्यको हकमा चाहिँ त्यहाँ कुन कुन निकायका सवारी साधनहरूलाई कहाँ कहाँबाट चाहिँ सिफारिस लिएर अनुमति प्रदान गर्ने भनेर मापदण्डमा स्पष्ट व्यवस्था गरिएको छ।